सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी लगातार केही श्रृङ्खला यता सक्कली र नक्कली ईश्वरका विषयमा संवाद गरिरहेका छौँ। हिजोको श्रृङ्खलामा स्वर्ग नर्कको त्यो काल्पनिक डर पनि नक्कली ईश्वर हो भन्ने विषयमा संवाद गरिरहेका थियौँ। गुरु, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यहाँले हिजो पनि चर्चा गर्नुभयो, महत्त्वपूर्ण कुरा त के हो भने 1000, 2000, 3000, 4000 वर्ष अगाडिको त्यो एउटा संविधान हो आजको धर्मग्रन्थ, किनभने त्यति बेलाको थितिको एउटा दस्तावेज होला नि त।
हो,
संविधान 7 सालको काम दिएन, 15 सालको काम दिएन, अथवा तपाईँको 19 सालको, 47को, 63को काम नदिएर 72 कहिलेसम्म काम दिने हो त्यो पनि थाहा छैन।
थाहा छैन।
संसारको सबभन्दा बढी काम दिएको लामो त्यो पनि एउटा देशको भनेको 1776को संविधान हो अमेरिकाको, त्यो पनि स्वतन्त्रता सङ्ग्राम 79मा आएको होला संविधान त। भने पछाडि अब त्यो त्यति पुराना धार्मिक संविधान त्यति बेलाको त राजनीति थियो, आजको न धर्म भयो।
हो
अनि त्यसका पछाडि त्यसमा लेखिएको के अरे स्वर्ग र नर्क भनेर पछ्याउनु नै गल्ती होला नि।
हो। अब यो विषयमा हामीले चर्चा गऱ्यौँ। जसरी यो कस्तो हो भने राजनीतिमा केही कुराहरू जस्तो मानवाधिकार भयो भनौँ न उदाहरणलाई, मनुष्य समान छन्, अधिकार समान हुन्छ, राज्यको सुख सुविधा समान प्रकारले उपभोग गर्न पाउनुपर्छ, कमसेकम अवसर समान हुनुपर्छ भन्ने कुरा यो चाहिँ साझा हो। यो चाहिँ कसैले पनि परिवर्तन गर्न सक्दैनन्, यो सार्वभौम सत्य हो नि, यसलाई परिवर्तन गर्न सक्दैन मान्छेले। ठिक त्यही प्रकारले धर्ममा पनि दुई प्रकारका कुराहरू हुन्छन्, है, दुई खाले कुराहरू हुन्छन्। एउटा त सार्वभौम सत्यको घोषणा हुन्छ, अर्को चाहिँ तात्कालीन सामाजिक व्यवस्थाको आधारमा केही कुरा लेखिएको हुन्छ। अब स्वर्ग नर्कका विषय तात्कालीन सामाजिक परिपाटी चाहिँ त्यहाँ भएका मान्छेहरूको मनोविज्ञानको आधारमा केही कुरा लेखियो अथवा डर त्रास देखाउन केही कुरा लेखियो जुन सार्वभौम सत्य होइन, त्यसलाई हामीले आजसम्म बोकेर ल्याउँदा अब हामीभित्र कति ठुलो अहित भएको छ, मनुष्यलाई कत्रो अहित भएको छ, यसलाई थोरै हेरौँ है। एउटा त हामीले भनिसक्यौँ प्रतिभाशाली व्यक्तिहरू, वैज्ञानिकहरू, बुद्धिजीवीहरू कहिले पनि धार्मिक हुन सकेनन्। यसलाई धार्मिक हुँ भनेर घोषणा गर्नु कतै बडो स्खलित भएको, काम नलाग्ने भएको, कुनै सम्प्रदायमा बडो सानो भएको अनुभव गरे कि त्यो गौरव गरिमाको अनुभव कुनै पनि धार्मिक व्यक्तिले गरेन आजसम्म। हेर्नुहोस् है, यो भनौँ न, यो जो बुद्धिजीवीहरू छन्, वैज्ञानिकहरू छन्, यिनले आफू धार्मिक हुनुमा गौरव र गरिमाको अनुभव गरेनन्। सबभन्दा ठुलो क्षति त यहीँ भयो, हामीले भनिसक्यौँ। अब दोस्रो हेरौँ न, मान्छे जसले स्वर्ग र नर्क, मैले स्वर्ग र नर्कलाई मानेर हिँडेँ भने मेरो जीवनमा के के क्षति हुन्छ हेरौँ है। सबैभन्दा पहिले त मैले स्वर्ग र नर्क, स्वर्गमा भगवान बस्छ म त्यहाँ जानुपर्छ, नर्कमा भगवान बस्दैन म त्यहाँ जानुहुन्न भनी मैले बनाएँ भने मैले यो जीवनलाई चाहिँ पुरै खेरा फालेँ। किनभने स्वर्ग र नर्क कहिले आउँछ? मृत्यु पश्चात आउँछ।
भनिएको त त्यही हो।
भनिएको त्यही छ, सबैमा त्यही भनिएको छ, मृत्यु पश्चात। हेर्नुहोस् है, अब मृत्यु पश्चात स्वर्ग र नर्क मान्नुहोस्, एकैछिनलाई मानिलिउँ कि सत्य हुन्छ एकछिनलाई भने पनि अब मैले धर्मको अनुभव यो जसरी श्वास आउने जाने गर्छ नि, त्यसै गरी अहिले यस घडी यस क्षण गर्नुपर्ने हो। अध्यात्मको अनुभव सदा वर्तमान क्षणमा हुन्छ।
धर्मको अनुभव सदा वर्तमान क्षणमा अहिले हुन्छ क्या, अहिले यस गरी हुन्छ। तर मैले के गरेँ, अब यसलाई स्थगित गरेर, यो तिथिमितिलाई स्थगित गरेर कहिलेलाई पठाइदिएँ, मृत्यु पछिलाई पठाइदिएँ। भनेपछि स्वर्ग र नर्कको परिकल्पना मेरो मनमा छ भने प्रारम्भमै म पापी भएँ, प्रारम्भमै म पापी भएँ। त स्वर्ग र नर्कको परिकल्पना गर्ने व्यक्ति चाहे महान स्वर्गतिर बढ्ने गरी त्यो परिकल्पनाका साथ, त्यो व्यवस्थाका साथ, त्यो कर्मका साथ अगाडि बढेको मान्छे पनि ऊ सिधै नर्कको अधिकारी भयो, यदि हामीले स्वर्ग र नर्कलाई मान्ने हो भने। किनभने छ भने पनि, किनभने मैले जे कुरा धेरै लामो समयपछिको लागि सार्छु त्यसले मेरो आजको जीवनमा परिवर्तन गर्दैन।
छ भने पनि
र जीवन अहिले छ, यस घडी जीवन मेरो भोगाईको विषय हो। र जीवनलाई मैले भोग्दा, जीवनलाई मैले अनुभव गर्दा त्यो त अहिले यस घडी आउँछ। हेर्नुहोस्, भोलि पर्सि, 7 वर्षपछि, 70 वर्षपछि, मरेपछि, 7 जन्मपछि मैले बल्ल धर्मको, स्वर्गको या नर्कको अनुभव गर्छु भन्ने बित्तिकै मैले एउटा झुटको महल बनाएँ, बालुवाको महल बनाएँ, एउटा हावा महल बनाएँ।
तपाईँले अहिले खानुहुन्छ भने अहिले अगाउनुहुन्छ, अहिले चोट लाग्यो भने अहिले दुख्छ, अहिले सुत्यो भने अहिले निदाइन्छ।
अहिले निदाइन्छ, अहिले निद्रा पुग्ने हो। मैले अहिले प्रेम गरेँ भने मेरो हृदय अहिले नै शान्त हुन्छ, मैले अहिले घृणा गरेँ भने मेरो हृदय अहिले नै अशान्त हुन्छ। अब यो के भयो भने समग्र मनुष्य जातिलाई धर्मको अनुभव गर्न सक्ने क्षमताबाट वञ्चित गरियो स्वर्ग र नर्कको माध्यमबाट। त योभन्दा ठुलो अहित मैले अर्को देख्दिनँ। योभन्दा ठुलो अहित चाहिँ मैले मनुष्यको यो जुन इतिहास छ, यो इतिहासमा मैले अर्को देख्दिनँ। र कुनै दिन यो तृतीय विश्वयुद्ध भयो र धेरै ठुलो आकारको हुनेवाला छ तृतीय, हामी सबैलाई थाहा छ। तृतीय विश्वयुद्ध पछि इतिहास लेख्ने मान्छे पनि बत्लान् कि नबत्लान् भन्ने छ। दोस्रो विश्वयुद्धको इतिहास लेखे, साक्षीहरू बचे, पहिलो विश्वयुद्धको पनि छ, त्योभन्दा पहिलेका पनि छन्, तर तेस्रो विश्वयुद्धमा कोही बच्ला कि नबच्ला भन्ने शङ्का हुन थाल्यो अब यदि भयो भोलि भने। र यसमा यो तृतीय विश्वयुद्ध भयो, यहाँ चाहिँ कुनै पनि प्रकारको मनुष्य एकअर्कालाई मर्ने मार्ने स्थितिमा पुगे भने यसको मूल श्रेय स्वर्ग र नर्क प्रस्तावना गर्ने धर्महरूलाई दिए हुन्छ। त्यहीँबाट बीजारोपण हुन्छ क्या, त्यहीँबाट बीजारोपण हुन्छ। अब जो व्यक्तिले स्वर्ग र नर्क भनेर मरेपछि आउने कुराहरूलाई आधार मानेर जीवन जिउँछ, उसले वर्तमान क्षणको आनन्द कहिले पनि लिन सक्दैन। ऊ त जहिलेसुकै तनावमा रहन्छ, जहिलेसुकै मैले मरेपछि के गर्ने भनेर सम्पत्ति जम्मा गर्न थाल्छ। त्यो पुण्यको सम्पत्ति होला वा ब्याङ्क ब्यालेन्स होला, कुरो त एउटै हो है। देखिन्छ ब्याङ्क ब्यालेन्स, देखिँदैन पुण्य, एउटै राजनीति हो यो। र अब यो व्यक्तिले आनन्दको अनुभूति गर्न सकेन, सुखको अनुभूति गर्न सकेन भने अरूको सुखप्रति उसलाई ईर्ष्या हुन्छ, डाहा हुन्छ। जो व्यक्ति दुखी छ सुखी व्यक्तिको ईर्ष्या गर्छ, त्यो जीवनको नियम हो। जो व्यक्ति विपन्न छ सम्पन्न व्यक्तिको ईर्ष्या गर्छ, त्यो नियम हो।
म विपन्न हुनु पनि ऊ सम्पन्न भएका कारणले।
भएको कारणले भन्ने मेरो यसले लग्यायो भन्ने त्यो साधारण त्यो आम मान्छेको भेडा मनस्थितिको सोच त्यही नै हुन्छ। हेर्नुहोस्, अब यो व्यक्ति जसले स्वर्ग र नर्कमा आधार मानेर आफ्नो जीवन बाँचिरहेको छ, यो व्यक्ति न खुसी हुन्छ, न आनन्दित हुन्छ, न शान्त हुन्छ। र यो चाहिँ अर्को यसको के हुन्छ भने स्वर्ग जानलाई यो यो काम गर्नुपर्छ, यी यी मान्छेले नर्क जाने काम गरे, यस कारणले यी पापी हुन्, यी पापीलाई चाहिँ अब सिद्ध्याउनुपर्छ भन्ने मनस्थिति कहीँ न कहीँ अचेतन मनले भन्न थाल्छ, अवचेतन मनले भन्न थाल्छ र बिस्तारै यी ठुला ठुला युद्धहरूको बीजारोपण हुन्छ। हेर्नुहोस्, युद्धहरूको बीजारोपण मेरो सानो, मेरो आफ्नो मनस्थितिमा, मेरो चाहिँ दृष्टिकोणमा भएको सानो खराबी, सानो छिद्रले ठुला ठुला समस्या ल्याउँछ। यो त मनुष्यको पुरा इतिहास साक्षी छ नि, कसरी ठुल्ठुला महाभारत जस्ता युद्धहरू कसरी घटित भए, पहिलो विश्वयुद्ध किन भयो, दोस्रो विश्वयुद्ध किन भयो। सानो अहङ्कारमा कतै चोट लाग्यो र त्यो अहङ्कारमा चोट लागेको कारणले मनुष्यले धेरै ठुलो मूल्य चुकाउनु पर्यो। अब यो आज हामीले चाहिँ मान्छेहरू चाहिँ कस्तो भने बडो हिंसात्मक भए भनौँला, धार्मिक अतिवाद बढेको छ भनौँ, यो चाहिँ आतङ्क बढेको छ, यो जताततै समस्या समस्या छ। मान्छेहरूले चाहिँ यो आणविक बमदेखि लिएर विभिन्न प्रकारका अरू हात हतियारहरू जम्मा गरेका छन्। विश्वको जति पनि बजेट छ समग्र विश्वका देशहरूको, यो बजेटको 60 देखि 66% खर्च सुरक्षामा छ, सुरक्षाका नाममा छ।
सुरक्षाका नाममा।
हेर्नुहोस् है, यो जम्मै जुन छ यो आज देख्ने बेलामा यो देखिन्छ, तर यति धेरै सुरक्षा र असुरक्षा मान्छेको मनमा किन जन्मियो भने कतै भित्रबाट मनुष्य विभक्त छ। यो मेरो बाटो हो, यो मेरो बाटो होइन, यो अर्कोको बाटो हो र त्यो बाटो गलत हो भन्ने मान्छेको मनभित्र बडो नराम्रोसँग परेको छ। त्यस कारणले जबसम्म मनुष्य आफै प्रौढ हुँदैन, हेर्नुहोस् धर्महरू प्रौढ हुन सक्दैनन्, मनुष्य प्रौढ हुने हो। म धर्मको कुनै पनि धर्म सम्प्रदायको सदस्य हुँ भने म नै प्रौढ हुने हो, म नै मैले विवेकको शक्ति प्रयोग गर्ने हो र रूपान्तरण ल्याउने हो, मैले क्रान्ति ल्याउने हो र मैले सुधार पनि ल्याउने हो। यसरी सुधारका हजारौँ हजारौँ घटनाहरू पनि घटेका छन्, नघटेका होइनन्। जुन कुरा मलाई ठिक लाग्दैन त्यो कुरालाई म इन्कार गर्न सकौँ, जुन कुरा मलाई ठिक लाग्छ त्यो मैले हृदयमा धारण पनि गर्न सकौँ र हजारौँलाई बताउन पनि सकौँ। त्यस्तो प्रकारको मनुष्य चाहिन्छ र ठिक ठिक यही घडीमा हामी आइपुगेका छौँ।
यो श्रृङ्खलालाई हामी अझै जारी राखौँ। नक्कली र सक्कली ईश्वर, नर्क र स्वर्गको त्यो बनी बनाऊ र कुनै बेलाको एउटा दण्डात्मक अथवा डरको अनुशासन आज अनुसरण गर्ने अथवा नगर्ने, त्यसले नै हामीलाई नक्कली र सक्कली ईश्वरको खोजीको सम्मुख या टाढा पुर्याउँछ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी सक्कली र नक्कली ईश्वरको विभिन्न आयामहरूमध्येको अर्को आयामका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यो स्वर्ग नर्कमा थप चर्चा गरौँ कि अब अरू विषयमा जाउँ?
यसलाई थोरै हामीले चर्चा गरौँ र यसलाई राम्रोसँग हामीले बुझौँ। जति स्पष्टसँग बुझ्यौँ त्यति सजिलो हुने हो। अब अर्को बेफाइदा हेर्नुहोस् है, अर्को बेफाइदा मात्रै म भन्दिनँ, महान अहित मनुष्यको मनस्थितिमा के भएको छ भने स्वर्ग र नर्क भन्ने बित्तिकै मेरो मन दुईमा विभक्त भयो। हेर्नुहोस् है, मेरो मन दुईमा विभक्त भयो र मैले यसो गरेँ भने यस्तो हुन्छ, यसो गरेँ भने यस्तो हुँदैन भन्ने सोच हुन्छ। तर मैले स्वर्ग र नर्कमा आधारित जीवन बाँच्ने मान्छेले धर्मशास्त्र पढ्न थाल्छ, हेर्नुहोस् है, र उसले त्यहाँ लेखेका कुराहरू अनुसरण गर्न थाल्छ। त्यही लेखेका कुरा हामीले हेऱ्यौँ भने बडो विरोधाभासी छन्, बडो विरोधाभासी छन्। त्यो एउटै शास्त्रले पनि एउटा कुरालाई राम्रो भन्छ, एकछिनपछि फेरि त्यो कुरालाई खण्डित गर्छ। किनभने मनुष्यको जीवन बडो जटिल छ क्या, मनुष्यको जीवन बडो जटिल छ। है, गोलो कुराहरू राम्रो हुन्छ, गोलो मात्रै कुरा राम्रो हुन्छ भन्ने भयो भने नाक बन्दैन, खुट्टा बन्दैन। अब गोलो कुरा राम्रो हुँदैन भन्यो भने अर्को कुरा बन्दैन। कुनै पनि कुरालाई परिभाषित गर्न सकिँदैन क्या। ठिक ठिक स्पष्ट परिभाषा हुन्छ नि, त्यो बिल्कुल कित्ताकाट। मनुष्यको जीवनलाई कित्ताकाट गर्न सकिँदैन। तर अब म चाहिँ कित्ताकाट प्रवृत्तिबाट मेरा शास्त्रहरू पढ्न थाल्छु अनि म भन्छु कि ओहो, यो कर्म गर्नु ठिक रहेछ, यो कर्म गर्नु ठिक रहेछ भन्छु। एकछिनपछि फेरि यो गर्ने कि यो नगर्ने, त्यो बिचमा फेरि द्वन्द्व, नयाँ श्लोकले नयाँ शास्त्रले मलाई द्वन्द्व खडा गर्छ। अनि भित्रबाट मनुष्य यति धेरै तनावमा जान्छ। हेर्नुहोस्, तपाईँले स्वर्ग र नर्कमा विश्वास गर्ने मान्छे खुसी अनुहार भएको देख्न सक्नुहुन्न। सबैभन्दा दुखी प्राणी। कोही व्यक्ति बाटामा हिँडेको तपाईँले भेट्नुभयो, बडो दुखी लागिरहेछ, उदास अनुहार छ, लामो छ, केही छैन उसको, तपाईँले वरिपरि केही देख्नुहुन्न, झोला बोकेको छ न केही गरेको छ, एक्लै हिँडेको छ, मस्तीका साथ हिँड्नुपर्ने हो नि। यस्तो खुला आकाश छ, खुला पृथ्वी छन्, सूर्य छन्, हावा छ, हेर्नुहोस् कस्तो आनन्द छ, वनस्पति छन्। कुनै पनि आनन्दको अनुभूति गर्न नसकेको व्यक्तिको नमुना तपाईँले हेर्नुभयो र यसमा बसेर 2 मिनट कुरा गर्नुभयो भने यो व्यक्ति स्वर्ग र नर्कमा आधारित ईश्वरमा विश्वास गर्ने प्रकारको व्यक्ति हुन्छ।
अझ ऊ त त्यो नर्कबाट बच्न स्वर्गमा जाने बाटोको लागि गरिरहन्छ सबै कर्महरू।
हो, यस्तो द्वन्द्व
मन्दिर किन जाने? पुण्य कमाउन अथवा पाप मोचन गर्न।
हो
पाप, अब यो त कस्तो व्यङ्ग्य गरिन्छ भने जो मन्दिर जान्छन् तिनीहरू चाहिँ त्यो पापीहरू हुन्, पाप मोचन गर्न गरेका पाप पखाल्न गए भन्ने खालको अवधारणा किन बन्यो त?
किन भन्यो? र यी व्यक्तिहरू यस्तो डराएको, यस्तो त्रसित, जीवनको जुन आनन्द छ त्यो आनन्दको घटना त यी व्यक्तिको जीवनमा घट्दै घट्दैन। हामीले हेरौँ न, यो कसैलाई गाली गरेको होइन, तपाईँ र ममा पनि यसमा पर्छौँ।
जरुर।
अब यसरी विभक्त गरेर द्वैतवादी ईश्वर, स्वर्ग र नर्कमा विभक्त गर्ने, मलाई स्वर्गमा लगेर राख्ने, नर्कमा हाल्ने, यो कुनै तानाशाह जस्तो के, यो तानाशाह हुन्छ नि, यो तानाशाह प्रवृत्तिको ईश्वरको परिकल्पना गर्ने व्यक्तिको भित्र हृदयमा ऊ पनि तानाशाही प्रकृतिको हुन थालिहाल्छ। ईश्वरलाई तानाशाह बनाउने बित्तिकै म पनि तानाशाह हुन्छु र यस्तो त्रासले जीवन जिउँछु, मलाई सासानो काम पनि गर्न डर लाग्छ। हेर्नुहोस्, जे गरे पनि पाप हुन्छ भन्ने हुन्छ, यो गर्यो पाप, यो गर्यो पाप। अब त्यो पापको बोझमा दबिएर मेरो जीवन समाप्त हुन्छ। मनुष्यलाई मनुष्य हुन नदिने, मनुष्यलाई टाउको उठाएर बाँच्न नदिने काम यी धर्महरूले गरेका छन्, जुनले स्वर्ग र नर्कको प्रस्तावना गरे। अब हेर्नुहोस् त, यो दुखी मनुष्यले तेस्रो विश्वयुद्ध निर्माण गरेन भने के चाहिँ गर्ला त? यो दुखी मनुष्य हेर्ने बित्तिकै अनि थाहा हुन्छ कि पृथ्वीको भविष्य के होला भन्ने। आयो हेर्नुहोस् त, घर घरमा छिर्यो। फेरि आजको मनुष्य त बडो वैज्ञानिक चित्त भएको, सबै कुरालाई हेरेर बुझेर अध्ययन गरेर अनुसन्धान गरेर आफ्नो अनुभवलाई पनि साक्षी राखेर मात्रै कुरालाई ग्रहण गर्नुपर्ने हो नि, त्यस्तो प्रकारको छैन। किनभने उसलाई अरूको शास्त्र अध्ययन गर्यो भने नर्क गइन्छ भन्ने छ, कुफ्र हुन्छ भन्ने छ, पाप हुन्छ भन्ने छ, ब्लास्फेमी हुन्छ भन्ने छ। अरूको चाहिँ कुनै मन्दिरमा गइ नै हाल्यो भने पनि घर घर गएर 7 पटक नुहाउनुपर्छ कि जनै फेर्नुपर्छ कि फेरि दीक्षित हुनुपर्छ भन्ने छ। हेर्नुहोस्, अब यस्तो चरम यो चाहिँ किताकाट भएको छ। यसले गर्दाखेरि कि मनुष्य न बाँच्न सक्छ बिचरा, न मर्न सक्छ। मरोस् भने मऱ्यो भने पनि कसरी मरोस् बिचरा, त्यहाँ पनि पाप र पुण्यको स्वर्ग र नर्कको कुरा आउँछ। बाँचोस् भने पनि कसरी बाँचोस्। हेर्नुहोस्, जुन धर्मले मनुष्यलाई जीवनको चरम आनन्द दिन सक्थ्यो, मनुष्यको जीवनमा प्रतिभा ल्याउन सक्थ्यो, जुन धर्मले मनुष्यलाई स्वतन्त्र बनाउन सक्थ्यो, आकाशमा उडाउन सक्थ्यो, त्यहाँ हामीले गरेका ससाना गल्तीको कारणले यो मनुष्यलाई आज हामीले जेलमा सडेको व्यक्तिभन्दा पनि नालायक बनाएका छौँ। यी चाहिँ तथाकथित धार्मिक व्यक्तिहरू, यी धर्मभीरुहरू, डरको कारणले मन्दिर जाने, स्वर्ग नर्कलाई धारण गर्ने व्यक्तिहरूको अनुहारभन्दा त जेलमा बसेका अपराधीहरूको अनुहार अझ राम्रो हुन्छ। यिनको अब यिनलाई त हामीले जेल हाल्न सक्दैनौँ, बडो गाह्रो हुन्छ, किनभने बडो बच्छन्, बडो डराउँछन्। तर जो व्यक्ति डरायो उसको हृदयमा कस्तो सङ्कुचन आउला। मनुष्य हुनुको गरिमा त म उठाउन सक्दिनँ भने यो त धर्मको, ईश्वरको, भगवानको, प्रेमको, शान्तिको यो गरिमा मैले जीवनमा कहिले अनुभव गरेँ? म त सदा वञ्चित भएँ, सदा वञ्चित भएँ। यो प्रकारले हजारौँ हजार तरिकाले बाँधेर मनुष्यलाई हेर्नुहोस्, मनुष्य हुन त दिएको छैन, हामीले धार्मिक बनाउने कसरी, आध्यात्मिक बनाउने कसरी? र स्वर्ग र नर्क यति खतरनाक कुराहरू।
अब अर्को आयामतिर जाउँ,
हामीसँग अर्को आयाममा प्रवेश गर्ने समय छ।
केही समय छ, प्रस्थान बिन्दु गरौँ र अर्को श्रृङ्खलामा त्यसमा थप चर्चा गरौँ।
थोरै त्यसमा यसलाई थोरै बिट मारौँ, यो विषयलाई बिट मारौँ। हामीले स्वर्ग नर्क छन् कि छैनन् भनिरहेका छैनौँ, त्यो हाम्रो खोजको विषय होइन। हाम्रो खोजको विषय के हो भने मनुष्यले आफूलाई स्वर्गवादी र नर्कबाट बच्ने अथवा स्वर्ग र नर्कको प्रस्तावना गर्ने ईश्वरको भक्त, ईश्वरको अनुसरण गर्ने व्यक्ति वा त्यस्तो प्रकारको विचार, त्यस्तो प्रकारको धारणा लिएर हिँड्ने व्यक्ति बनाएको छ भने त्यो मनुष्यको जीवनमा न शान्ति, न आनन्द, न प्रेम, न करुणा, न श्रद्धा, कुनै पनि कुरो पलाउन सक्दैन भनेर हामीले भन्यौँ। त्यसकारणले हेर्न जरुरी आफूलाई हो है। मैले बाहिर शास्त्रहरूले के लेखेका छन्, शास्त्र त धेरै पछि आउँछ, सबभन्दा पहिले त मनुष्य आफू आउँछ नि, मनुष्य आफू आउँछ। मैले हेरौँ मलाई केले तोडेको छ, एकछिनलाई मैले सबै कुरा फालिदिउँ, खुला आकाशलाई मैले हेरौँ, आकाश एउटै छ, पृथ्वी एउटै छ, हेर्नुहोस् वायु एउटै छ, त कसरी यो धर्महरू विभक्त भए होलान्, कसरी सम्प्रदायहरू विभक्त भए होलान्, कसरी सत्यलाई पनि बाँडेर तेरो सत्य मेरो सत्य भन्ने होला, कसरी यो चाहिँ यी विभिन्न ससाना कोठरीहरूमा लगेर हामीले सत्यलाई सीमित गरिदियौँ होला, ईश्वरलाई सीमित गरिदियौँ होला। यो कुरोलाई हामीले खुला रूपले हेऱ्यौँ भने फाइदा मलाई हुन्छ। हेर्नुहोस्, यो बिस्तारै मैले बनाएको ईश्वर होइन, मनुष्यले बनाएको ईश्वर होइन, मनुष्यलाई बनाउने ईश्वरतिर मेरो ध्यान जान थाल्छ र म मूल कुरासँग जोडिन थाल्छु कि जुन यो जीवनको जुन मौलिक जोड छ, हामी केही बेर अगाडि चर्चा गर्दै थियौँ नि, उखु र खुर्सानी जोड्ने पृथ्वी पनि त त्यहीँ छ नि त, हेर्दा पो अलग छ नि त।
एउटा त्यही छ।
धनी र गरिब जोड्ने पृथ्वी पनि त यहीँ छ नि, मन्दिर र मस्जिद पनि त एउटै माटोमा बसेका छन्। हेर्नुहोस् त, त्यो जब कि एकअर्कालाई मर्न मार्न तयार हुन्छन्, केही भयो कि हजारौँ व्यक्ति मरिहाल्छन्। हेर्नुहोस् त, थोरै भन्दा तर बने एउटै जगमा छ नि त, एउटै हावाले जोडेको छ। त्यो त्यहाँ बनेका ती इँटाहरू पनि एउटै हुन्, त्यही इँटा एउटै कारखाना
एउटै कारखानाका हुन सक्छन्, एउटै मजदुर हुन सक्छ, आम्ने सामने हुन्छन्, खर्च उति लागेका हुनसक्छ, तर
हुन्छन् हो, आम्ने सामने हुन्छन्। अब यो भोलि गएर मस्जिद भत्कियो भने त्यो माटोमा गएर चाहिँ मिसिने हो, निश्चित रूपमा सबै भत्किन्छन्, मन्दिर पनि भत्किन्छन् र त्यही माटो फेरि मन्दिरको लागि चाहिँ इँटा बनाउनु पनि प्रयोग हुनसक्छ। हेर्नुहोस् त, त्यही एउटै कुरा गएको छ, त्यही एउटै काठ यहाँ पनि यहाँ पनि लाग्यो होला, र पनि यति विभक्त हामीले बनाएका छौँ। यो पक्का पनि विभक्तिको पछाडि धेरै ठुलो षड्यन्त्र हुनुपर्छ, स्वर्ग र नर्कको डर देखाउने धर्महरूमा धेरै ठुलो षड्यन्त्र हुनुपर्छ भनेर हामीले ठिक प्रकारले बुझ्यौँ भने यति ठुलो हित हुन्छ नि, पहिलो पटक हामी स्वतन्त्रताको सास लिन सक्छौँ। र स्वतन्त्र मनुष्य धार्मिक हुन्छ, स्वतन्त्र मनुष्य धार्मिक हुन्छ, स्वतन्त्र प्रकारको व्यवहार गर्न सक्ने, स्वतन्त्र प्रकारले सोच्न सक्ने, सृजनशील स्वभाव भएको व्यक्ति निश्चित रूपमा धार्मिक हुन्छ, निश्चित रूपमा आध्यात्मिक हुन्छ, कुनै एउटा सम्प्रदायमा बाँडिएको होस् कि नहोस्। त्यसकारणले अब बेला आयो हामीले आफूलाई हेर्ने, निरन्तर आफूलाई हेर्ने। र यो जुन नक्कली र सक्कली ईश्वरको विभिन्न आयामहरूको हामी चर्चा गरिरहेछौँ, यसको प्रयोजन चाहिँ के भने हामीले आफूलाई हेर्न सकौँ के, हामीले यसलाई ऐना बनाऊँ र आफूलाई हेरौँ। र एकपटक हेरिसकेपछि मेरो मनमा कस्ता प्रकारका धारणाहरू अवधारणाहरू रहेछन् जुनले मलाई सङ्कुचित गर्छन्, जुनले मलाई खण्डित गर्छन्, मेरो छिमेकीबाट मलाई अलग गर्छ, पल्लो गाउँबाट मलाई अलग गर्छ, पल्लो धर्मावलम्बीबाट मलाई अलग गर्छ, पल्लो देशबाट मलाई अलग गर्छ। यी सारा कुराहरू टुट्न दिनुपर्छ। टुटेनन् भने मनुष्य आफूभित्र नै विभक्त हुन्छ। र सबैभन्दा मजाको कुरा त हेर्नुहोस् कस्तो भने नि, धर्महरूले जुन कुराको प्रस्तावना गरेको छ, धार्मिक व्यक्ति तिमी धार्मिक भयो भने तिम्रो हृदयमा प्रेम पलाउँछ भन्छ, करुणा पलाउँछ भन्छ, शान्ति पलाउँछ, आनन्द पलाउँछ, खुसियाली पलाउँछ भन्छ नि मान्छेले।
हुन पनि होला, तर
धर्म हो, मूल धर्मको विषय त यही नै हो। तर अब जो यो नक्कली ईश्वरको पछाडि लाग्यो, यिनले यी गुणहरू, यी सद्गुणहरू जीवनमा कहिले पनि अनुभव गर्दैन क्या।
क्रोध पलाउँछ, आक्रोश पलाउँछ, प्रतिशोध पलाउँछ, घृणा पलाउँछ।
ठिक उल्टो हुन्छ, घृणा पलाउँछ, यो मेरो हो, यो मेरो होइन, यसरी टिका लगायो मैले यसरी लगाउँछु भन्छ, यो मेरो गुरुको हो, यो मेरो गुरुको होइन, यो मेरो देशको हो, यो मेरो देशको होइन। यो अनेक प्रकारका अतिवादहरू जन्माउँछन्। त हामी बच्न नक्कली ईश्वरबाट सदा सदा बच्नुपर्छ, सदा बच्नुपर्छ र मात्रै मनुष्य हुनुको आनन्द हामीले अनुभव गर्न सक्छौँ, मनुष्य हुनुको गरिमा हामीले अनुभव गर्न सक्छौँ र त्यो गरिमाको प्रसाद हामी अरूलाई पनि चखाउन सक्छौँ। आज त हामीभित्र रहेको आतङ्कको प्रसाद चखाइरहेछौँ, आज त हामीभित्र रहेको विद्वेषको, ईर्ष्याको र विभिन्न छल कपटको जुन चाहिँ प्रसाद छ त्यो प्रसाद बाँडिरहेका छौँ हामीले। त्यस कारणले पृथ्वी यति विभक्त छ। यो जुन सक्कली र नक्कली ईश्वरलाई बुझ्ने र त्यो अनुसारको काम गर्ने, अनुसरण होइन है, बुझेर विवेकपूर्ण तरिकाले काम गर्ने व्यक्ति, आफ्नो जीवन यापन गर्ने व्यक्तिले पृथ्वीलाई स्वर्ग बनाउँछ। हेर्नुहोस्, स्वर्गीय हुनु पर्दैन, हो स्वर्गीय नभइकनै पृथ्वीलाई स्वर्ग।
र यदि त्यो छ भने त्यो पनि भन्दैछु, स्वर्ग के हो र त्यसको कल्पना त गरिएको छ नि, त्यो आनन्दमय छ भन्ने ठानियो भने त्यो यही जीवन।
ठिक छ, बडो हामीले चाहिँ बडो सुखको खुसीको अवस्थालाई स्वर्ग बनायो भन् ठानौँ न, त्यो यहाँ आउँछ के, यहाँ यही पृथ्वीमा आउँछ के, मरेपछि पाउनु पर्दैन के, जिउँदै पाइन्छ के।
यो श्रृङ्खलालाई पनि यहीँ थुर्याउँ। आगामी श्रृङ्खलामा सक्कली र नक्कली ईश्वरका अरू आयामका विषयमा थप चर्चा गरौँला। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
हामीले आजको श्रृङ्खलामा अझ दुई दिने श्रृङ्खलामा विशेष गरी स्वर्ग र नर्कको त्यो कृत्रिमता, भित्रै मान्छेलाई चाहिँ त्यो माखे साङ्लामा जगड्ने कुरा नै नक्कली ईश्वरप्रति धकेल्नु हो। त्यसैले सक्कली ईश्वर पाउन छ भने यसै जन्ममा यहीँनेरि आफ्नो कर्मबाट निर्देशित हौँ भन्ने सन्दर्भ नै जोड्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।